मेरो घर चाहिँ मैले लिपेर यहाँ चाहिँ मस्त गफ गर्ने भाइ पाइ। अहिले फुलहरू नै मैले त रोप्नु त टन्नै रोपेको साथीहरू, तर फुलेको छैन क्या। अनि साथी कतिले चाहिँ हिजो गर्नुभयो पूजा, कतिले अब आज गर्नुहुन्छ। अनि मैले पनि आज गरेँ। पात्रोमा भिते पात्रोमा लागि जुगाडा गर्दैछु भने देख्न सक्नुहुनेछ। मैले चाहिँ फुलको साथीहरू हाम्रो चाहिँ लक्ष्मी पूजा चाहिँ सुरु। 1 2 3 ह्याप्पी लक्ष्मी पूजा। पैसा पनि पो दिनुपर्छ त। ए घरको कान्छी छोरी बाङ्गो भाउ मम्मी टिका यहाँ
म सिधा थपिदिन्छु।
ल। ओ अब हाम्रो पूजा सुरु साथीहरू। अनि बत्ती मलाई सबैले लगाइदिने टिका आजको लक्ष्मी ह्याप्पी लक्ष्मी पूजा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई। सो गुड मर्निङ एभ्रिवान, सम्पूर्णमा सेवा नमस्कार। Welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। आशा छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। र आज चाहिँ रहेको छ लक्ष्मी पूजा औँसीको दिन। अनि कतिजना चाहिँ कन्फ्युज हुनुभएको थियो लक्ष्मी पूजा चाहिँ कहिले गर्ने भनेर। अनि कतिले चाहिँ हिजै गर्नुभयो, तर हामी चाहिँ आज गर्ने हो। अब दिनले भेटेको आज हो नि त साथीहरू, पात्रोमा त अब हिजो छ, तर दिनले भेटेको आज हो। अनि हामी चाहिँ आजै गर्न लागेको लक्ष्मी पूजा। अब के अरे मेरो चाहिँ घर लिपोत हुन्छ बिहान बिहानै, कहाँ हिँड्दैछ भन्नुहुँदैछ होला, मर्निङ वाक गरेर आएको साथी, यसो जिउ घटाउनु पर्यो भनेर होइन यहाँ माथि गाउँमा पुगेर आएको। अनि हाम्रो बाटो चाहिँ यस्तो छ कि, अनि त्यसपछि घरहरू लिपोत गर्छु। त्यसपछि अब हाम्रो बेलुका अलिअलि यसो लक्ष्मी पूजाहरू हुन्छ, कहिले गर्नु होला अब लक्ष्मी पूजा त है। लक्ष्मी पूजा त अब लक्ष्मी पैसै छैन, अब अलिअलि यसो भएकोहरू यसो यसो देखाएर पूजा गर्नेछौँ। हजुरहरूले हेर्नुहोला गाउँघरमा अब त्यस्तो त हुँदैन। अनि मसँग रङ्गोली पनि छैन, अब फुलको सहारा लिएर यसो अलिअलि गर्नेछु। मेरो घर चाहिँ मैले लिपेर सकेँ साथीहरू, सबै माटो त खतरा देखिएछ, रातो न रातो। ल अब चाहिँ भित्र बाँकी छ अलिकति, अनि त्यसपछि घाँस काट्नु पर्नेछ, हेर्दै गर्नु होला। अनि यहाँनिर चाहिँ आज हाम्रो त गाई त छैन, अनि लक्ष्मी पूजा अब भरे चाहिँ पुज्छु। यहाँ रक्सी काट्दै हुन्छ बुबा मम्मीले। अब तिहार बोलाउँदै गरेको धमाधम, अब तिहार पनि सक्यो अनि अमिलो पनि सक्यो। यो तर हामीले खाएको चाहिँ छैन, मिठो पनि छैन होला। ऊ यताको चाहिँ मिठो छैन साथीहरू, यिनीहरू यो सानो सानो दानाहरू यिनीहरूमा चाहिँ झोल छैन, यसमा चाहिँ यिनीहरूमा चाहिँ होला। फुल फुलेर ढकमक्क भन्नु त नभएको, यो भाले फुल त हुँदैन। यता छ अलिअलि। योपालि साथीहरू फुलै फुलेन क्या कसैकोमा पनि। अब मागजुङ गरेको छु अलिअलि मागजुङ। ल है साथीहरू, घर लिपिसकेर अब फेरि यता ड्युटीतिर लागेको छु। हामीले यो काँसको चाहिँ अब खासै चलाइँदैन, अनि त्यही भएर यो चाहिँ यति कालो हुन्छ क्या। अनि अब सबै सफा गरेर भाँडाहरू भित्र राख्नुपर्छ। मेरो हालत पनि एकदमै खराब भएको छ। अनि आज चाहिँ हामी लक्ष्मीलाई भित्राउनु पर्नेछ। अनि सबै सरसफाइ गरेर घरभित्र अनि लिपपोत गरिसकेको छु। अब घरभित्र सबै बढार पुढार सरसफाइ गरेर अनि टक्कसँगले यो चाहिँ भाँडाहरू चाहिँ अब स्टिलको चाहिँ धुनु सजिलो हुन्छ, यो स्टिल र सिसा चाहिँ काँसेको चाहिँ धुनु अलिक गाह्रो हुन्छ। मलाई मात्रै हो कि सबै तपाईँहरूलाई हो साथीहरू। अब यस्तै छ दुई दिनको जिन्दगीमा। अब बल्ल बल्ल एक वर्षमा आउँछ दसैँ तिहार, दसैँ आयो तिहार आयो सकियो गयो हुन्छ। अनि अब एकचोटि आएको तिहार, एकचोटि आएको चाडपर्वलाई त राम्रैसँगले मनाउनु पर्यो, अब राम्रैसँगले लक्ष्मी भित्राउनु पर्यो। अनि त्यही हो साथीहरू, अब विनिताले अहिले भ्लगहरू चाहिँ कन्टिन्यू गर्न सकिराखेको छैन। त्यो पनि मलाई थाहा छ, मेरो सपोर्टर, मेरो भ्युवर्सहरूले एकदमै धेरै हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, खुसी लाग्छ। माया गरेर हेरिदिनु होला, मन पराइदिनु होला है त। मलाई सधैँ अझै धेरै हौसला दिनु होला, अझै धेरै अगाडि बढ्ने हौसला मिलोस् मलाई। त्यही हो साथीहरू, अब यो मालमाटाहरू धोइसकेर अनि भित्र लगेर राख्नु पर्नेछ। ल साथीहरू, म त एक्कासी लागेँ है फेरि गेम खेलेको हेर्नु, घरको कामहरू सकेर। अनि चाहिँ मस्त गफ गर्ने भाइ पाइगएको छु एकजना। अनि बाबा सक्नुहुन्छ कि माथि पक्रेर बस्नु?
मस्त गफ हान्ने भन्ने हजुर।
उमार्छ त नि, अहिले कहाँ माथि बस्नु भएको?
म दुवैजनालाई पक्रिन्छु
मलाई त पक्रिनु पर्दैन भाइ।
लड्यो भने।
अनि हाम्रो गाउँको गेम हुँदैछ, अनि त्यसपछि यता देख्न सक्नुहुनेछ यो चाहिँ उदयपुर। हामी चाहिँ हुटमा सरर जाँदैछौँ।
एसीवाला गाडी।
हामी चाहिँ के अरे गेम भनेपछि त जहाँ पनि पुग्छौँ क्या साथीहरू। अनि आज फेरि काम गरिसकेको बुवाहरूले जमजम भनेर हिँडेको, उनीहरू चाहिँ गइसकिसक्यो। अब भाइहरूको गेम फर्स्टमा छ, अनि त्यही भएर हामी चाहिँ अहिले जाँदैछौँ। गाडी पनि ठिक्क पाएँ, अनि यहाँ गफ गर्ने भाइ तल सिट भएर यहाँ भाइसँग बसेको साथीहरू।
म भनेरै बस्नु भएको नि माथि,
अनि भाइ भनेर बसेको।
म नभएको भए फेरि भिज्नु हो नि।
एक्लै भए पनि बस्थ्यो होला नि भाइ, फेरि त्यति साह्रो चाहिँ होइन होला।
म भएरै बस्नु भएको,
ए अँ अनि भाइलाई चाहिँ म आज उसको घर पुग्नु नदिने, उसलाई गेममा हेरेर राख्ने म भाइलाई सरर।
म नभएको भए बस्नु हुने थियो।
अनि आज चाहिँ ल ल ल हाम्रोमा प्रोग्राम पनि छ भरे।
भरे घरै ल्याउनु ल।
आज चाहिँ लक्ष्मी पूजा रहेको छ साथीहरू। लक्ष्मी पूजाको लागि सबै सामानहरू रेडी गरेर म चाहिँ हिँडेको, धुइ धाइ होइन सबै सरसफाइ गरेर अब भरे आएर एकैचोटि लक्ष्मी पूजा गर्ने, भरे चाहिँ अलिक छिटो आउने साथीहरू। अब हेर्दै गर्नु होला, भाइहरूले फर्स्ट ल्याउँछ भन्ने आश गरेर हिँडेको, यत्रो मनमा यत्रो ठुलो आश बोकेर हिँडेको छु। अन्त बाटो बनाएर जब पनि होम्स बनाएर
अनि बाटोमा अलिअलि उफ्रेन सुलुलु कुद्यो भने मजा हुँदैन नि त।
होइन भाइ, पहिले थिएन नि त यस्तो। ल साथीहरू हेर्दै गर्नु होला, हामीलाई फलो गर्नु होला,
सब्सक्राइब गर्नु होला भन्नु न।
सब्सक्राइब गर्नु होला त अब भन्नै पर्दैन, उहाँहरू कति ज्ञानी हुनुहुन्छ भाइ, गरिसक्नु भयो होइन, गरिसक्नु भयो। तर भाइले त सब्सक्राइब गरेको छैन, उसले त फेसबुकमा त्यो यस्तो थम्बनेलहरू हेर्दो रहेछ क्या, त्यो सेयर गरेको, त्यतिले भएन भाइ, सब्सक्राइब गर्नु पर्यो।
अहिले भरे गर ल।
ल हाम्रो बाटो यस्तो छ।
तपाईँ भन्नु मात्रै न, अहिले म ज्यान त दिन्छु एउटा यस्तो
ल ल भाइ बाटो यस्तो छ। होइन भाइ, दिदीको लागि त्यति नै ध्यान चाहिँ नदिउँ होइन, बरु बुहारीकोहरूको लागि चाहिँ यसो अलिअलि ध्यान देऊ, दिदीको लागि ध्यान दिनु भन्दा चाहिँ गाह्रो छ।
अहिले नै बुहारीको कुरा नगरौँ होला।
ए ए अँ हो है हो, पढ्ने बेलामा बुहारीको कुरा गर्नु हुँदैन। ल साथीहरू, म चाहिँ गेम खेलेको हेरेर फर्किसकिसकेँ। आउँदाखेरि चाहिँ भदै बुहारी म आएँ। अनि अझ म एक झोला फुल लिएर आउँदैछु माथि मैले ठुली मम्मीकोबाट। उहाँहरूको चाहिँ योपालि जुठो परेको छ नि त, त्यही भएर फुलहरू चलाउनु हुन्न नि। आज चाहिँ लक्ष्मी पूजाको लागि मलाई थोरै फुलहरू चाहिएको थियो। अहिले फुलहरू नै मैले त रोप्नु त टन्नै रोपेको साथीहरू, तर फुलेको छैन क्या। अनि पर्सिसम्म चाहिँ अलिअलि अब हुन्छ कि होइन भाइ तिहारको लागिसम्म चाहिँ। अनि आज लक्ष्मी पूजाको लागि चाहिँ माथिबाट मागेर लिएर जुगाड गर्दैछु। सो आज चाहिँ लक्ष्मी पूजा रहेको छ, अब के कस्तो हुन्छ हजुरहरूले हेर्दै गर्नुहोला। अनि त्यही हो साथीहरू, अब म एकैचोटि यो भ्लग पछाडि चाहिँ म तिहारको भ्लगमा चाहिँ म भाइ तिहारको भ्लग मात्रै हाल्नेछु। अब म आफै पनि बिजी हुन्छु, यो भ्लगहरू पनि मैले भ्याइ नभ्याइ भ्याइ नभ्याइ गर्दैछु। साडा साथीहरू, मेरो फुल चाहिँ यति छ।
यसलाई चाहिँ यतिलाई नै अब ढोकामा जुगाड गर्नुपर्नेछ। ए साथीहरू, अब चाहिँ हाम्रोमा पुरा तिहार लाग्यो भन्दा हुन्छ। अनि हामी चाहिँ अब लक्ष्मी भित्राउनुको तयारी गर्दैछौँ। म सारा संसार डुलेर आएर यहाँनिर फुल उन्दैछु साथीहरू। यहाँ अब ढोकामा लाउनु पर्नेछ। टेढे बुन्दैछु। हाम्रो ढोका सानो छ नि त, अनि यो चाहिँ छोटो बुन्दैछु। माला उन्ने, लक्ष्मी भित्राउने आज चाहिँ। अनि त्यही हो, अब कतिले चाहिँ हिजो गर्नुभयो पूजा, कतिले अब आज गर्नुहुन्छ। अनि मैले पनि आज गरेँ। पात्रोमा, भित्ते पात्रोमा चाहिँ हिजो थियो भने दिनले चाहिँ अब आज भेट्छ नि त। भोलि गोरु तिहार, आज गाई तिहार, भोलि गोरु तिहार, अनि पर्सि चाहिँ भाइ तिहार। अनि त्यही हो साथीहरू, अब भाइ तिहारको दिन चाहिँ बबाल माला बुन्नुपर्छ मैले। योपालि चाहिँ मेरो फर्स्ट टाइम चाहिँ त्यति धेरैलाई खुवाउन लागेको। अब यस्तै उस्तै हो, हेर्दै गर्नुहोला। आज चाहिँ विनिताले कसरी लक्ष्मी भित्राउँछ, कसरी लक्ष्मी पूजा गर्छ। त्यही मसँग चाहिँ साथीहरू, म यो अब आफू यता बजार पर्दैन नि त, अनि अब यो सामानहरू जुगाड गर्नको लागि पनि मैले कति दिदीहरूलाई लिस्ट लेखेर लगाइदिएँ, यति यति होइन तिहारमा चाहिने सामान। अनि मेरो माथि भदैनी छ, उसलाई पनि मैले ल्याउनु लगाएँ। अनि कति धेरै सामानहरू, अनि रङ्गोली चाहिँ मैले बिर्सेछु, म फुलहरूबाटै जुगाड गर्नेछु। मैले तपाईँहरूलाई बिहानै भने, ए यो भ्लगमा सुरुमै भनिहालेको छु, मैले चाहिँ उयोहरूबाट जुगाड गर्नेछु, तपाईँहरूले हेर्दै गर्नुहोला। अब जस्तो छ त्यस्तैमा रमाउनु, खुसी हुनु सिक्नुपर्छ। अब खोजेर अब के गर्नु त, बजार भए पो पैसा भएपछि हुन्छ भन्ने, गाउँघरमा त पैसै भए पनि त्यस्तो हुँदैन। साथीहरू, मैले ढोकाको लागि माला बुनिसक्नु आँटेँ। एक झोला लिएर आएको मैले फुल ठुलो मम्मीकोबाट। साथीहरू, मैले चाहिँ कसरी आज लक्ष्मी पूजा गर्नको लागि जुगाडा गर्दैछु भने देख्न सक्नुहुनेछ। मैले चाहिँ फुलको सहायताले लक्ष्मी पूजा गर्नको लागि यो जुगाडा पुरा फुलहरू, सबै फुलहरू। अनि अब मसँग रङ्गोली पनि छैन र रङ्गोली लगाएर मलाई त्यस्तो उयो गर्न अलिक त्यो आर्ट गर्न आउँदैन नि त। अनि म चाहिँ एक्लै छु। आज हाम्रो घरमा बत्ती नि गयो नन्दाकार। आज उको लक्ष्मी पूजाको दिन र मेरो चाहिँ यस्तो छ। अब रेडी हुँदैछ। अब खानासाना खाएर सबै सरसफाइ गरेर अनि त्यसपछि लक्ष्मी पूजा गर्ने अनि प्रोग्राम छ, अनि हेर्न जाने, हेर्दै गर्नु। ल साथीहरू, हाम्रो चाहिँ लक्ष्मी पूजा चाहिँ सुरु भइसकेको छ। अन्त मैले फर्स्ट टाइम यसरी घरमा क्यान्डल बालेको, हेर्नुहोस् टाढमा चाहिँ बालेको छुइनँ, यो भुइँमै पनि कति जुगाड गरेर बालेको। यो चाहिँ मैले मेरो आफ्नो हातले जुगाड गरेको, यो चाहिँ फुलको सहायताबाट। अनि त्यसपछि यो चाहिँ ल अब हामीले चाहिँ लक्ष्मी भित्र्यायौँ हे साथीहरू। यहाँ सघाउने चाहिँ मेरो दादा अल्छी लागेको बेला भन्दै हुनुहुन्थ्यो। अनि हामीले चाहिँ यसरी लक्ष्मीलाई भित्र्याउँदैछौँ, हेर्नुहोला। अनि टक्क अब ल यहाँनिर पूजा गर्नु है। अब मम्मी
अब त्यो अगरबत्ती
यो चाहिँ मैले बिहानै उयो गरेको सबै हेर्न सक्नुहुनेछ।
बाहिर यहाँ पहिले बाला न
अब हाम्रो पूजा सुरु साथीहरू। अनि बत्ती नभएर हाम्रो बत्तीको जुगाड यसरी गरेको छौँ। मलाई सबैले लगाइदिने टिका आजको लक्ष्मी म घरको साथीहरू पूजा गर्दै हुनुहुन्छ। यो सब मैले जुगाड गरेको।
एउटा माना भएको पनि राखेनौ जेसुकै होस्।
टिका लगाइदिनु अरे कान्छीले।
मलाई टिका यहाँ पैसा पनि पो दिनुपर्छ त। ए आजको लक्ष्मी घरको कान्छी छोरी बाङ्गो भयो मम्मी टिका यहाँ
म सिधा थपिदिन्छु।
ल। ओ देख्नुभयो आमा मामा साथीहरू, आऊ कम्ती आशीर्वाद पनि दिनु है। पैसा चाहिँ खुवायो।
मनोकामना पुरा होस् है त नि, मेरो छोरीको मनोकामना पुरा होस् है त नि।
ओहो बुवा त्यत्रो ठुलो होइन, दसैँको टिका त बुबा। पैसा पनि है मम्मी मलाई।
पैसा त्यहीँ छ त।
होइन यो पैसा सबै मेरो है साथीहरू।
पैसा यहीँ छ।
होइन, यो पछि सब ल हेर, यसो हुँदैन। हेर्नु न साथीहरू, आजको लक्ष्मी म हो। अब सबैलाई चाहिँ म टिका लगाइदिन्छु। ल हेर बाबाले आज चाहिँ मलाई
म कान्छी छोरीलाई
ल ल मम्मी दादा खै पैसा मम्मी।
शिरसारीमा डलोस् है त।
साथीहरू यो बुवा र मम्मीको हो यो। मलाई दादाले कति अब विदेशबाट
विदेशी भर्खरै आएको मेरो छोरो है त नि, कान्छा छोरा कान्छी छोरी।
आम्मा यी हजार। हामी चाहिँ घरको चारजना कान्छा छोरा कान्छी छोरी, अरू चाहिँ हुनुहुन्न।
अब क्या त तब
अब सबैजनालाई धेरै धेरै सम्झेको छौँ।
बाहिर बाहिरै बाहिर बाहिरै उनीहरूको पनि आशीर्वाद।
सबैजनाले एकछिन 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 यहाँ सुन्ने मेरो कुरा। यहाँ आउनु दादा तपाईँ। सबैजनाले म 1 2 3 भन्छु नि, सबैजनाले ह्याप्पी लक्ष्मी पूजा भन्ने ल। ह्याप्पी लक्ष्मी पूजा के भन्ने अरे?
ह्याप्पी लक्ष्मी पूजा,
के भन्ने अरे बुवा?
Happy Lakshmi Puja.
ल 1 2 3 happy Lakshmi Puja.
happy Lakshmi Puja.
आयो ल साथीहरू, एकचोटि सरर हेर्नु होला। यो चाहिँ मैले बिहानदेखि सब जुगाड गरेको साथीहरू। अब के गर्नु, गरिबको घर यस्तै। ओ यो के गर्दैछ यो, कहाँबाट जाउँ यिनीहरूले आज के गर्यो यो घरमा भन्दै होला नि। ल अब चाहिँ साथीहरू आजको हाम्रो तिहार चाहिँ यसरी, अब लक्ष्मी पूजा चाहिँ यसरी भएको छ। लक्ष्मीलाई चाहिँ हामीले यसरी भित्र राख्छौँ। मेरो क्यान्डलहरू चाहिँ यो उयोले एकदमै उयो गरिरहेको छ क्या। ल हेर हाम्रो शिशिर। ल यहाँ त पुरै भैलो चलिरहेछ है साथीहरू प्रोग्राम हेरेको त। ए यो घरको आन्टी छिटो यहाँ निकाल्नु पर्यो। ए हो र, आमा बाबाहरू त दिँदै पऱ्यो त यहाँ। ए ल ल ल यता आशिक राम्रो
कहिलेमा हुन्न
जाम त यहाँ हेर है।
आमा र बाबा ए
भैले
ए
अहा मातृकामा
हिँड्दामा
भैले
ए पाइलामा
भैले
ओडामा अध्यक्ष ए सबैले पाउन् यो घरको
भैले आँखा
सन्तोषमा दाई अर्कोमा पटक ए चुना
बाबाहरूको यहाँ गेम चलिरहेछ। के हो भैलो नि भन न बाबा, धम्मा धम दिएको दिएको छ है साथीहरू।
ए त्यो मात्रै हुन्न ए नेता मात्र होइन
यस्तो पनि रहेछ है यहाँ साथीहरू।
मन्त्री ए बन्नमा पर्यो ए पर्योमा ए विनिता दिदी ए दिमागमा लिदी ए म भन्दैछु नि ए यो घरको ए दाईमा सन्तोष